हेलो नमस्ते, लासो फ्याफुला, welcome to my channel. र आज फेरि तपाईहरु सबैजनालाई मेरो एउटा नयाँ एपिसोडमा स्वागत गर्दछु। र आज चाहिँ म तपाईहरु सबैजनालाई एउटा हाम्रो खरसाङमा चाहिँ एउटा हनुमानको मन्दिर छ, म त्यहाँ लगेर जानेछु। र साथसाथमा बिचबिचमा तपाईहरुलाई तामाङ भाषा त सिकाउनै नै पर्छ, त्यो पनि सिकाउने छु। र अब चाहिँ ढिलो नगरिकन let's move on to the episode. अब चाहिँ हामी आधी बाटोमा आइपुगेको छौँ र मैले अस्तिको भिडियोमा पनि सिकाएको थिएँ तपाईँलाई तोङ्बो भनेको चाहिँ रुख, अनि यहाँ चाहिँ मैले ठुलोबडे तोङ्बो भेटेँ, त्यही चाहिँ तपाईँहरूलाई पनि सेयर गरौँ भनेको। यहाँ हेर्नुहोस्, यो रुख चाहिँ गतिलो छ र रुखलाई चाहिँ तामाङ भाषामा तोङ्बो भनेर भन्छ। र अझै एउटा अर्को कुरो के सिकाउन चाहन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ढुङ्गा रहेछ। ढुङ्गालाई चाहिँ तामाङ भाषामा युङबा भन्छ। ढुङ्गालाई चाहिँ तामाङ भाषामा युङबा भनेर भन्छ। र अझै एउटा कुरा अर्को चाहिँ के हो भन्दाखेरि मैले अस्तिको भिडियोहरूमा पनि सिकाएको थिएँ। र यहाँ चाहिँ छ माटो। माटोलाई चाहिँ हामी तामाङ भाषामा साप्रे भन्छौँ। माटोलाई चाहिँ साप्रे, ढुङ्गालाई युङबा, माटोलाई साप्रे हो। दुईटा त सिकिहाल्नु भयो, यो रुखसँग तोङ्बो तिनटा भइहाल्यो। अब हामी अर्को लोकेसनतर्फ जान्छौँ र त्यसपछि हामी फेरि अरू केही तामाङ भाषामा सिक्नेछौँ। Let's go. यो चाहिँ हनुमानको मन्दिर पुग्ने बाटो हो र यसलाई चाहिँ तामाङ भाषामा बाटोलाई चाहिँ क्याम्प भन्छ भनेर मैले अस्तिको एपिसोडमा पनि सिकाइसकेको छु तपाईँहरूलाई। र तपाईँहरूले हेर्नु मिस गरेको छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर अस्तिको भिडियो पनि हेर्न सक्नुहुनेछ। र चुक्याम्से नितोपा भनेर अस्ति पनि भनेको थिएँ, यो बाटोबाट जानुपर्छ भनेको। र यहाँको दृश्य चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो नाम्सा, खरसाङ नाम्सा हिन्ना, चु चाहिँ खरसाङ नाम्सा हिन्ना। ए औदिनो ज्याबा मुला भनेको चाहिँ एकदम राम्रो छ भनेको। ओके गाइज, अब चाहिँ हामी पुग्न आँटेको छौँ हनुमानको स्ट्याचु भएकोतिर। र अहिले चाहिँ अलिक जाडो छ, मेरो हातमा टोपी छ र टोपीलाई चाहिँ मैले धेरैवटा एपिसोडहरूमा भनिसकेको छु, तामाङ भाषामा टोपीलाई ताखी भन्छ भनेर। टोपीलाई चाहिँ तामाङ भाषामा ताखी भन्छ अनि लुगालाई चाहिँ वान भन्छ। धेरैपल्ट सिकाइसकेको छु र अहिले त्यतिकै के हिँड्नु भनेर तपाईँहरूलाई फेरि रिभिजन गरिदिएको। र मेरो पछाडि चाहिँ नाम्सा, यो चाहिँ लानन ज्याबा मुला, निला नाम्सा लानन ज्याबा मुला कि आरे भन्नुहोस् त तपाईँहरू। ओके गाइज, अब चाहिँ हामी लगभग नजिक आइपुगेका छौँ। तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ, ए हनुमानजी मजाले बसिराखेको छ पछाडि चाहिँ। र उकालो चढ्दा चढ्दा धेरै नै थाकियो र तामाङ भाषामा चाहिँ थाक्नुलाई चाहिँ लाप्ची भनेर भन्छ, लानन लाप्ची, धेरै थाक्यो भनेको। अनि अब के गर्छु भन्दाखेरि तपाईँहरूलाई हनुमानको नजिकै लिएर गइसकेको छु। फेरि पनि तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ खरसाङ, हाम्रो खरसाङ सहर यहाँनिर खरसाङ नाम्सा काते ज्याबा मुला च्याको धमन रोच्यासे। अनि अब हामी हनुमानमै भेटौँ है त।
तपाईहरुलाई फेरि स्वागत गर्दछु र देख्नुभयो मेरो पछाडि हनुमानको मूर्ति आइसकेको छ र हामी चाहिँ हनुमानको मूर्ति भएकोमा पुगिसकेको छौँ। र भगवानलाई चाहिँ तामाङ भाषामा ला भनेर भन्छ। मैले तपाईहरुलाई पहिला पनि सिकाएकै हो, फेरि सिकाउँदैछु, भगवानलाई चाहिँ ला। सो हामी चाहिँ हनुमानको मूर्ति भएको ठाउँमा आइसकेको छौँ र तपाईहरुलाई यहाँको पनि केही झलकहरू देखाउने छु। र यहाँनिर I love Kurseong लेखेको पनि छ र त्यसलाई पनि म तपाईहरुलाई देखाउने नै छु। र अब चाहिँ अलिकति सिनेमेटिक सर्ट्सहरू हेर्नुहोस्, त्यसपछि चाहिँ फेरि म ब्याक हुनेछु। ओके गाइस, लु आज चाहिँ हामी यहाँ हनुमानको मन्दिर पनि दर्शन गरिहाल्यौँ र तपाईहरुलाई अलिअलि तामाङ भाषा पनि सिकाइहाल्यौँ। र यो भिडियो के कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया दिनुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ हामी छुट्टन चाहन्छौँ, मतलब म छुट्टिन चाहन्छु। थुजो चाहिँ।